दुनियाँ सारा ईर्ष्या गर्थे हामी दुईको मायादेखि, आफ्नै छाया आज पराई हुँदा हिँड्छु आफै पीडा बोकी, हिँड्छु आफै पीडा बोकी। यो चाहिँ मैले न मैले लेखेँ न उनले लेखिन् भन्ने गीत जुन 20 वर्ष अगाडि मैले रेकर्ड गराएको गीत, एल्बम रिलेसनमा समावेश गीत थियो। यही गीतले चाहिँ मलाई स्थापित गराएको भन्दा पनि हुन्छ, चिनाएको भनौँ न। म गायक बन्न भनेर आएकै होइन काठमाडौँमा। म पढ्दै थिएँ, म मेची बहुमुखी क्याम्पस झापामा म अध्ययनरत थिएँ। त्यो बेलाको तिहारमा भाइटिका लगाउनको लागि मेरो दिदीको हातको टिका लगाउनलाई काठमाडौँ आउँदाखेरि चाहिँ नि अनि केही साथीभाइहरूले अनि फ्यामिलीले पनि सबैले चाहिँ नि तिमी यहीँ बसेर पढ, केही गर, अनि यो म्युजिक फिल्डमा तिम्रो एकदमै इच्छा छ, केही गर, हामी सपोर्ट गर्छौँ भनिसकेपछि त्यस पश्चात चाहिँ नि म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि अनि एल्बम निकाल्नतिर गीत सङ्गीत को खोजीमा लागेँ म। एरेन्जमेन्ट अनि स्टुडियो धाउन थालेँ, गीतहरू आफूलाई नपुगेको गीतहरू खोज्न थालेँ, कलेक्सन गर्न थालेँ। त्यो बेलामा एल्बममा 8वटा गीत ए साइड 4वटा, बी साइड 4वटा गीत हुनै पर्थ्यो, नत्र कम्पनीले लिँदैन थियो। अनि त्यो एल्बम कम्प्लिट रेकर्ड भइसकेपछि चाहिँ नि हामी चाहिँ नि एउटा सिडीमा चाहिँ नि 10, अब कतिवटा डिस्ट्रिब्युटर छन्, ती डिस्ट्रिब्युटर जस्तो 20वटा छ भने 20वटा जस्तो सिडीमा कपी गरेर हामी चाहिँ नि एल्बमको नाम बाहिरबाट लेखेर यो राख्छु अनि यो लिरिसिस्ट यो कम्पोजर भनेर चाहिँ नि माथिपट्टि चाहिँ एउटा कागजमा लेखेर चाहिँ त्यो सिडीमा चाहिँ कहाँ उसमा खाममा हालेर त्यसमा चाहिँ हामी चाहिँ विभिन्न डिस्ट्रिब्युटरमा हामी छोड्दै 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 जान्थ्यौँ। सुन्नु है सुन्नु है भन्दा त्यसको अनरलाई या त सिइओलाई भनौँ न, त्यहाँ को छ काम गर्ने। अनि तर उहाँहरूले पेन्डिङमा राखिदिनुहुन्थ्यो क्या, म जस्तो त्यो धेरैजना जानुहुन्थ्यो दिनका दिन। अनि त्यो कहिले पनि अनि सुन्नुभयो भनेर फोन पनि रेस्पोन्स नदिने, केही पनि नदिने, गयो भने त्यति धेरै इच्छा पनि नगर्ने, कस्तो कि अब नयाँ सिङ्गर हेपे जस्तो त्यो टाइपको हुन्थ्यो त्यो बेलामा। रिस्क मोल्नै नचाहने, किनकि धेरै कष्ट पर्थ्यो क्यासेट एल्बम निकाल्नलाई। अनि कसैले पनि लिनु भएन। मेरो त म रिजेक्ट भएको एल्बम हो त्यो खासमा भन्नुपर्दाखेरि। अनि हार खाएर म धौलागिरी क्यासेट सेन्टर गएँ। म गएको पनि होइन, धौलागिरी क्यासेट सेन्टर गएँ। धौलागिरी क्यासेट सेन्टरमा त्यति धेरै पत्याउनु भएन। तर त्यसपछि स्टुडियोमा चाहिँ धौलागिरी क्यासेट सेन्टरको चाहिँ जुन स्टुडियोमा मेरो गीत रेकर्डिङ भयो, डिजिटल काठमाडौँ स्टुडियो नयाँ बजारमा थियो, अहिले पनि छ, त्यहाँ चाहिँ उहाँहरूको काम भइरहने रहेछ क्या। अनि त्यहाँ जाँदाखेरि चाहिँ मिक्सिङ गरिरहेको गीत सुन्नुभएछ त्यहाँको धौलागिरी क्यासेट सेन्टरको प्रोपाइटर इन्द्रकुमार श्रेष्ठजीले, यो कसले गाएको गीत हो भनेर भन्नुभएछ। यो त हिमाल गौतम भनेर गाएको, त्यतिखेर हिमाल गौतम थिएँ, सागर त पनि एल्बममा मात्रै राखेको, हिमाल गौतम भन्ने एउटा भाइले गाएको, पूर्वको भाइ हो भन्नुभएको छ त्यो रेकर्डिस्ट दाइले। ओहो ल एकदम राम्रो छ। तर त्यो भन्दाखेरि नभन्दै म एक दिन अगाडि त उहाँकै कम्पनीमा पुगेको थिएँ फेरि। तर उहाँ स्वयं गएर त उहाँले चाहिँ त्यो भइसकेपछि ल यो भाइलाई मेरो नम्बरमा फोन गरेर लाउनु, म निकाल्छु यो एल्बम भनेपछि म भोलिपल्ट दौडेर गएँ अनि क्यासेट दिएँ। उहाँले सुन्नुभयो, ल के के लाग्छ, भिडियोदेखि प्रमोसन हामी सबै गर्छौँ, हाम्रोबाट निकाल्नु भनेर एग्रिमेन्ट भयो। त्यो भइसकेपछि नभन्दै त्यो एल्बमले रेकर्ड ब्रेकै गर्यो त्यो बेलामा र म आफू लक्की साबित पनि भएँ। 1.5 लाख प्रति एल्बम सेलिङ भएको थियो, हाइएस्ट सेलिङ भएको थियो त्यो बेलामा। 50,000 सेलिङ हुँदा चाहिँ सुपर हिट नै मानिन्थ्यो। 1.5 लाख भएपछि त त्यो अब त्यसको सीमै थिएन। र 2061 सालमा सङ अफ the year त्यो बेलाको एकदमै मान्ने गुन्ने अवार्ड थियो, माछापुच्छ्रे एफएमले अवार्ड आयोजना गरेको पोखरामा, ढुकढुकी pop award song of the year न मैले लेखेँ न उनले लेखिन् गीतबाट मैले पाएको थिएँ। मेरो घर एक्चुअली झापा बनियानी वार्ड नम्बर 4, अहिले चाहिँ नि कचन कवल 6 भएको छ। म 8 क्लाससम्म पढ्दा त बत्ती नै थिएन, हामी टुक्की बालेर पढ्थ्यौँ। लालटिनमा पनि सलेदो यस्तो यस्तो गरेर मट्टीतेल हालेर हामी पढ्थ्यौँ। झिँगा होइन किराहरू आउँथ्यो पढ्न त्यो बेलामा त्यो परिवेशमा थिएँ म भनौँ न। र त्यहाँ कुनै सङ्गीत पाठशाला पनि थिएन। कसैको घरमा गिटार भयो भने त त्यो धेरै ठुलो मान्छे हुन्थ्यो। मेरो घरमा गिटार पनि थिएन, हार्मोनियम पनि थिएन। त्यो भएको कारणले गर्दाखेरि सङ्गीतको विषयमा त्यति धेरै नलेज थिएन। तर गीत गाउन चाहिँ म कसरी गाउँथेँ भन्दा मेरो घरमा एउटा फिलिप्स रेडियो थियो। त्यो रेडियोमा चाहिँ ब्याट्री सकेको बेलामा दाँतले टोक्दै हुन्छ कि घाममा सुकाएर हुन्छ, पछाडिबाट लगाएर अनि फेरि चाहिँ नि रेडियोमा मन परेका गीतहरू आउने समयमा चाहिँ रेडियोमा कापीमा गीत सार्थेँ। अनि आफूलाई मन परेको गायक सिङ्गरहरूको गीतहरू सार्ने, त्यो सार्दा सार्दै गीत सिद्ध्यो भने फेरि अर्को गीत वेट गरेर बस्ने, अर्को हप्ता त्यो बज्छ कि बज्दैन रिक्स हुन्थ्यो, फेरि सार्ने। अनि त्यसरी प्र्याक्टिस गर्थेँ मैले र सुनाउँथेँ साथीभाइहरूलाई, घरमा आउने पाहुनाहरूलाई सुनाउँथेँ। त्यसरी चाहिँ नि मलाई चाहिँ अलिअलि सपोर्ट मिल्दै गएर पछि कलेजसम्म पुग्दाखेरि चाहिँ नि welcome प्रोग्रामहरूमा चान्स पाउँथेँ मैले, त्यहाँको ब्यान्डहरूसँग गीत गाउने चान्स पाउँथेँ, देउसी भैलीमा गीत गाउने चान्स पाउँथेँ, कसैको बिहा पूजामा गीत गाउने चान्स पाउँथेँ। त्यहाँबाट हौसला मिल्दै मिल्दै त्यसरी ए अब चाहिँ मैले केही गाउन सक्छु कि जस्तो फिल हुन्थ्यो। तर पनि नर्भस त हुन्थ्यो र सपोर्ट त त्यति धेरै थिएन, किनकि काठमाडौँ आइसकेपछि एल्बमै निकाल्नको लागि त भनेर म आएको थिइनँ। तर पछि अब उहाँले जुराइदिनु भयो, एल्बम पनि निस्क्यो। त्यो बेलामा एउटा एल्बम निकाल्नको लागि 8वटा गीत चाहिन्थ्यो मिनिमम पनि, भए त 10वटा, यदि छैनै 8वटा भने पनि 6वटा गीत चाहिन्थ्यो। एक एकवटा गीतको चाहिँ म्युजिक राखेर चारवटा चारवटा गीत अनि मात्रै कम्पनीले लिन्थ्यो। एउटा गीतको त एल्बम निस्किँदैन थियो, त्यो बेलामा युट्युब पनि थिएन। सो त्यो भएको कारणले गर्दाखेरि 8वटा गीत रेकर्डिङ गर्ने कस्ट पहिलो कुरा, अनि 8वटा गीतको सङ्गीत किन्नु पऱ्यो, लिरिक्स किन्नु पऱ्यो, एरेन्ज गर्नु पऱ्यो, स्टुडियो धाउनु पऱ्यो, त्यो गीतको एल्बम भोलि हिट हुन्छ हुँदैन थाहा छैन, रिस्क पनि मोल्नु पऱ्यो, यावत कुराहरू थिए क्या। अनि अब त्यो बेलामा स्ट्रगल पिरियडमा अब सवारी साधन अब हुँदैन थियो, हिँडेर जानुपर्ने हुन्थ्यो, त्यति धेरै इनफ पैसा हुँदैन थियो होइन, मोबाइल थिएन, कम्युनिकेसनै गर्नको लागि ल्यान्डलाइनमा फोन गर्नु पर्थ्यो, त्यो मान्छे छैन भने उठ्दै उठ्दैन थियो, त्यो फेरि हिँडेरै पुग्नु पर्थ्यो त्यहाँनिर, त्यो मान्छे तपाईँले किन उठाउनु भएन भनेर, त्यस्तो कन्डिसन थियो र धेरै गाह्रो थियो। अनि अब अहिले त कस्तो सजिलो छ भन्नुहुन्छ भने अहिले चाहिँ सबै सुविधा छ। आज भोलि मेरो गीत रिलिज हुँदैछ भनेर मैले स्ट्याटस लेखेँ भने सबै पत्रकारदेखि लिएर सबै साथी इष्टमित्र सबै रिलेटिभ्सलाई थाहा पनि हुने भयो, उनीहरूलाई नबोलाए पनि उनीहरू आउने भयो कुनै ठाउँमा होइन। र एउटा गीतको मात्रै अहिले चाहिँ नि निकाल्ने जुन सजिलोपन छ युट्युबमा हाल्ने होइन, त्यो चाहिँ नि एकदमै सजिलो छ अहिले चाहिँ नि। त्यो बेला र अहिलेमा चाहिँ होइन, त्यो बेला गाह्रो थियो, अहिले चाहिँ धेरै इजी छ।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
ग्याप चाहिँ म एज अ प्रोफेसनल वाइज चाहिँ म थिइनँ होइन, किन गीत त मेरो आइ नै रहेको थियो, वर्षको दुईवटा कि त्यहाँवटा गीत आइ नै रहेको थियो। तर कस्तो कि अब कुनै गीतहरू राम्रो गीत पनि भ्युज गए पनि त्यो गीत नोटिस हुँदैन रहेछ, र कुनै गीत चाहिँ नि भ्युज कम गए पनि त्यो फेरि नोटिसेबल हुन्छ। त्यस्तो भएको मात्रै थियो। बिचमा चाहिँ गीत चाहिँ मैले योभन्दा अगाडिका गीतहरू चाहिँ जस्तो एहो र माया पछिल्लो समय धेरै ब्लकबस्टर भएको गीत, धेरै रुचाइदिनु भएको गीत, तर त्योभन्दा पहिला पनि मेरा करोड प्लस गीतहरू छन्, धेरै नै मिलियन्स प्लस भ्युज छन्, तर ती गीतहरू त्यति धेरै नोटिस छैन क्या। त्यो भएको कारणले गर्दा हिमाल सागर गुमनाम भएको हो कि गाएन कि गीत किन नआएको, कतै हरायो कि भन्ने पनि लागेको हुनसक्छ, त्यो स्वाभाविक पनि हो। तर मैले गीत सङ्गीतमै म थिएँ, तर नोटिस मात्रै नभएको हो त्यो गीत। तर कसलाई थाहा छैन हो, कसलाई थाहा छैन, म खोलेर अब भन्नु भएको छैन, तर कसलाई थाहा छैन त्यो गीतहरू अब हेर्नु करोड क्लब छ होइन, ती गीतहरू चाहिँ धेरै हिट भएको गीतहरू पनि भन्नु। कसलाई थाहा छैन हो, कसलाई थाहा छैन, मुख खोलेर भन्न पो भएको छैन, तर कसलाई थाहा छैन हाम्रो सल्लाह भएको पोखरा घुम्न गएको, हाम्रो कुरा घरमा छरछिमेकले लाको, कसलाई थाहा छैन हो, कसलाई थाहा छैन, मुख खोलेर भन्न पो भएको छैन, तर कसलाई थाहा छैन। कुनै कुनै गीतहरू कस्तो हुन्छ भन्दाखेरि त्यो गीतले त्यो गायकलाई अझ थप ऊर्जा र थप स्थापित गराइदिन्छ क्या उसको लाइफमा भनौँ न। एउटा बिचमा भएका ती कमी कमजोरी अनि बिचमा त्यो ग्यापको कुरालाई पनि लिएर जुन अहिले कुरा गऱ्यो नि त्यसलाई पनि मिट गर्छ क्या त्यस्तो कुराहरूले। किनकि त्यो गीत चाहिँ त्यस्तो तरिकाले आयो क्या, आँधी हुरी तुफान होइन ल्यायो त्यो गीतले। र त्यसले मेरो लाइफमा एउटा चाहिँ नि धेरै जस्तो अरू गीतले मलाई एउटा दुइटा इँटा थपेको थियो भने यो गीतले चाहिँ मलाई पचासौँ सयौँ इँटा थप्ने काम गर्यो क्या। ठुलो गाह्रो ठुलो पर्खाल नाग्नै नसक्ने पर्खाल लगाउने काम चाहिँ नि यो र मायाले गरेको पक्कै पनि हो। बगेको खोली फर्किन्छु भन्छ, कसले नि केही बेर पर्खिन्छु भन्छ, तिमीलाई देखेर माया, तिमीलाई देखेर ए हो र माया, ए हो र माया। न मैले लेखेँ न उनले लेखिन् गीत मैले रिलिज गरेको छु रिभर्सनमा मैले र के के अधिकारीजीको अभिनय रहेको छ र एकदमै मन पराइदिनु भएको छ। यसको भिडियो पनि धेरै मन पराइदिनु भएको छ, निकेशजीले डिरेक्सन गर्नुभएको छ। तिमी नै सब थोक सोचेर मायाको डेरा नै सारेछु, मायाको खेलमा तिमीले जित्यौ मैले पो हारेछु, तिमी नै सब थोक सोचेर मायाको डेरा नै सारेछु, मायाको खेलमा तिमीले जित्यौ मैले पो हारेछु, दुनियाँ सारा ईर्ष्या गर्थे हामी दुईको मायादेखि, आफ्नै छाया आज पराई हुँदा हिँड्छु आफै पीडा बोकी, हिँड्छु आफै पीडा बोकी। यो नयाँ भर्सनमा चाहिँ मैले किन पनि ल्याउने मैले जमर्को कसेँ भन्नुहुन्छ भने म जति पनि गीत सङ्गीतको सिलसिलामा कन्सर्टको सिलसिलामा म कन्सर्टमा जान्छु, प्रोग्राममा जान्छु, ब्याक स्टेज भनौँ या त भेटघाटको क्रममा शुभचिन्तकहरूले तपाईँको यो गीतले एकदमै हामीलाई अहिलेसम्म पनि मन परेको छ, यसको रिभर्सन निकाल्नु भयो भने अझ हामीलाई यो रिकल हुन्थ्यो होइन, किनकि त्यो बेलाको गीत अहिले फेरि नयाँ भर्सनमा निकालेको भए हामी कति मजाले अझै त्यसलाई चाहिँ नि मनन गर्न सक्थ्यौँ, के छ तपाईँको सोच भनेर मलाई जहाँ पनि भन्ने गर्नुहुन्थ्यो कि। अनि मैले सोच्थेँ यसको रिभर्सन चाहिँ मैले निकाल्नै पर्ने हुन्छ भन्ने, यो राइट समय हो भन्ने मलाई लागेर मैले रिभर्सन निकालेको खास चाहिँ। रिभर्सनमा त अब अलिकति चुनौती हुन्छ नै। रिभर्सन भन्ने बित्तिकै के चिज चेन्ज पनि ल्याउँ भन्ने हेतुले चाहिँ अलिकति कोरस पार्ट पनि जुन मैले अघि गाएँ त्यो गीतको त्यो पार्ट चाहिँ त्यो पहिलाकोमा छैन क्या, अहिले थपेको शब्द हो, त्यसलाई कम्पोज गरिएको हो र त्यो कोरस पार्ट भयो। अनि अलिकति इन्स्ट्रुमेन्टलाई पनि अलिकति हामीले चेन्ज गरेर अनि एरेन्जमेन्ट गरेको छौँ। र गीतको पनि पहिलाको टेम्पो चाहिँ एकदमै फास्ट थियो, हामीले जीमा गरेको थियौँ भने अहिले चाहिँ हामी एमा गरेको छौँ, अलिकति झारेर त्यसको स्केल पनि। मलाई जहाँसम्म लाग्छ चुनौती त हुन्छ नै, तर पनि धेरै मन पराइदिनु भएको छ। कसलाई थाहा छैन हो, कसलाई थाहा छैन, मुख खोलेर भन्न पो भा छैन, तर कसलाई थाहा छैन, हाम्रो सल्लाह भएको पोखरा घुम्न गएको, हाम्रो कुरा घरमा छरछिमेकले लाको, कसलाई थाहा छैन हो, कसलाई थाहा छैन, मुख खोलेर भन्न पो भा छैन, तर कसलाई थाहा छैन। अबको योजना भनेको चाहिँ मेरा केही गीतहरू, 7-8वटा गीतहरू अझै पनि पाइपलाइनमा छन्। हामी ए हो र माया 4 पनि निकाल्दैछौँ चाँडै नै, त्यसको पनि रेकर्डिङ भइसक्यो, गजब बनाएको छ त्यो गीत विमलजीको शब्द सङ्गीतमा। र अरू अन्य गीतहरू पनि मेरा पाइपलाइनमै छन् र जे होस् यो वर्षलाई पुग्ने गीत छ भनौँ न। र केही म्युजिक भिडियोहरू बन्ने तर्खरमा पनि छन्, प्रोग्रामहरू पनि, र प्लस यही गीत सङ्गीतैको छ अबको प्लान भनौँ न। मेरो माया मरेपछि तिमी त धेरै दामी भइछौ, दामी भइछौ, धेरै धेरैले चर्चा गर्ने, तिमी त अचेल नामी भइछौ, नामी भइछौ। अहिले चाहिँ के भयो भन्दाखेरि छिट्टो क्विक जसरी हुन्छ कसरी हुन्छ हिट हुनु पर्यो, त्यो भयो क्या अहिलेको गीत सङ्गीतमा, अहिलेको जेनेरेसनमा पनि त्यही नै भयो, भाइरल हुने भनौँ न, भाइरल वर्ड छ नि जुन त्यो गीत सङ्गीत भनेको कहिले पनि भाइरल हुने होइन क्या, कुनै कन्टेन्ट भाइरल हुने हो क्या। गीत भनेको सुन्ने हो, मन पराउने हो, त्यसको त वास्तवमा पहिला पहिला त भिडियो पनि बन्दैन थियो। गीत भनेको त सुन्ने हो नि त, हेर्ने होइन नि त, मुभी पो हेर्ने हो त। तर अहिले कस्तो ट्रेन्ड आयो भन्दा नि भाइरल बनाउने, कसरी हुन्छ फन्डा गर्ने, अनि त्यसलाई चाहिँ नि हिट बनाउने, भ्युज बटुल्ने होइन, डलर कमाउने। तर यो चाहिँ सोच्दैन कि त्यो लङ लास्टिङ कति जान्छ, त्यसलाई चाहिँ म मरेर जाँदा पनि कतिजना मान्छेले सम्झिन्छ, इतिहासले कसरी सम्झिन्छ भन्ने कुरा चाहिँ सम्झिँदै सम्झिँदैन। त्यस्ता खालका गीत सङ्गीतहरू आए क्या मार्केटमा। त्यो गीत सङ्गीतले गर्दाखेरि चाहिँ नि मार्केट पनि अलिकति बिग्रिएको छ। र प्लस त्यो यस्ता गीत सङ्गीतलाई चाहिँ एक हप्ता दुई हप्ता, धेरै भनेको एक महिना दुई महिनामा चाहिँ नि दर्शक श्रोताहरूले बिर्सिनु पनि हुन्छ क्या। आफ्नो मोबाइलमा डाउनलोड गर्नुभएको छ भने त्यसलाई स्किप गरेर अर्को गीत डाउनलोड गर्नुहुन्छ। तर ती गीत, ती ओल्ड is gold गीतहरू चाहिँ नि, सदाबहार गीतहरू चाहिँ नि सदाबहारै हुन्छ भन्छु क्या म चाहिँ।